सर्वप्रथम माननीय सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, नुवाकोट रसुवा र सिन्धुपाल्चोकसम्म जोडिएको यो लाङटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत यो दुप्चेश्वर गाउँपालिका घ्याङफेदी यो इन्द्रेणी उपभोक्ता समिति अन्तर्गतको जङ्गलमा ठुलो आगलागी भएको आज कमसेकम एक साता 10 दिन जति हुन लाग्यो। त्यहाँको राष्ट्रिय निकुञ्जले जति प्रयत्न गर्यो त्यहाँ भएका सैनिकहरूबाट त्यो प्रयत्न सफल हुन नसकेको स्थिति छ र यसले भयङ्कर आगलागी माथिल्लो स्तरमा मात्रै होइन तलतिर गाउँ बस्तीमा पनि प्रवेश गर्ने जो गम्भीर खालको अवस्था छ त्यसलाई चाहिँ नि तत्कालै सरकारले गम्भीरतापूर्वक, अस्ति पनि मैले सुन्ने समयमा निकालेको थिएँ, यसलाई गम्भीरतापूर्वक सरकारले त्यसका केही कसरी नियन्त्रण गर्न सकिन्छ त्यत्रो सोचोस्। किन यो भेगमा चाहिँ नि यो लोपोन्मुख सूचीमा रहेका रेड पान्डा सहित अन्य वन्यजन्तु महत्त्वपूर्ण जडीबुटी भएको जङ्गल हो त्यो। त्यतातिर सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाल प्राकृतिक प्रकोपको विश्वकै सर्वोच्च जोखिमको 11औं स्थानमा छ। झन् अहिलेको यो जलवायु परिवर्तनले अत्यन्त ठुलो असर चाहिँ जताततै परिरहेको स्थिति छ भने यो आगलागीमा त मात्रै 2080-81 सुरु भए यता मात्रै आगलागीबाट 22 जनाको मृत्यु भएको छ, 1442 घरहरू ध्वस्त भएका छन् र अरबौँ रुपियाँ क्षति भएको परिस्थिति छ। यतातिर सरकार राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण, जिल्ला प्राधिकरण, जिल्ला व्यवस्थापन, विपद व्यवस्थापन र सम्पूर्ण शक्तिलाई एकीकृत र कसरी चाहिँ नि यसलाई परिचालन गर्न सकिन्छ र सचेतनाको कार्यक्रम पनि, किनभने यो आगलागीको कार्यक्रम चाहिँ नि प्राय गरेर चाहिँ हेलचेक्राइले हुने र नियोजित रूपले हुने हुन्छ, त यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यसमा राष्ट्रिय रूपबाट नै सोच्नुपर्ने आवश्यकता छ भने त्यस्तै गरेर हाल गएको बाढी पहिरो सँगसँगै गत वर्ष कार्तिकको दोस्रो साता जाजरकोट रुकुम जिल्लामा गएको विनाशकारी भूकम्पबाट पीडित जनताले अहिलेसम्म पनि 50% भन्दा दोस्रोले दोस्रो किस्ता पाउन सकेका छैन। प्राधिकरण यो प्राविधिक रूपबाट चाहिँ जुन भूकम्प प्रतिरोध गर्ने क्षमताका घरहरू बनाउने भन्ने कुरा छ त्यो हुन सकेका छैन। मनपरी ढङ्गले चाहिँ न प्राविधिक सल्लाह पाएका छन् न दोस्रो किस्ता पाएका छन्। अहिलेको अत्यन्त जाडो कठाङ्ग्रिएको अवस्थामा वृद्ध, सुत्केरी महिला, बाल बालिकाहरू चाहिँ नि अत्यन्त दयनीय अवस्था छन्। यतातिर सरकार पटक्कै गम्भीर हुन नसकेको स्थिति छ। यो चाहिँ नि गाउँपालिकाको जिम्मेवारी हो कि नगरपालिका अथवा प्रदेश हो कि केन्द्रले गर्ने हो कि, यसलाई चाहिँ मुख दर्शक भएर सरकार रमिते रूपले जुन बसेको छ यो दुःखद कुरा हो र यो यसमा चाहिँ म गम्भीर रूपबाट सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। किनभने हामीलाई थाहा छ प्राकृतिक प्रकोपको केन्द्रबिन्दुको रूपमा चाहिँ नि 11औं सूचीमा छ। त्यसलाई प्रिभेन्सन कसरी गर्न सकिन्छ, निषेध कसरी गर्न सकिन्छ र प्रकोप भइसकेपछि।
माननीय सदस्य ठाकुर प्रसाद।